नेपालको अर्थतन्त्रसँग गहिरो रूपमा जोडिएको चिया उद्योगहरू अहिले गम्भीर सङ्कटमा परेका छन्। भारतले नेपाली चियामाथि लागू गरेको नयाँ गुणस्तर परीक्षण र कडाइका कारण निर्यात ठप्प भएका छन् भने केही हुने अवस्थामा छन्। अहिले इलामदेखि झापासम्मका चिया उद्योग बन्द हुने अवस्थामा पुगेका छन्। नेपालमा चिया खेतीको सुरुवात विक्रम सम्वत 1920मा भएको मानिन्छ। चीन भ्रमणबाट फर्किएका तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाले ल्याएको चियाको बिउ इलाममा रोपिएपछि नेपालमा चिया खेती सुरु भएको हो। पछि इलाम, झापा, पाँचथर र धनकुटामा चिया खेती विस्तार हुँदै गयो र यो क्षेत्र लाखौं नेपालीको जीविकोपार्जनको आधार बन्यो। समयसँगै नेपाल चिया विकास निगम स्थापना भयो र साना किसानलाई चिया खेतीतर्फ आकर्षित गरियो। इलाम, झापा लगायत जिल्लाहरूलाई चिया क्षेत्र घोषणा गर्दै उत्पादन र प्रशोधन उद्योग विस्तार भयो। आज चिया उद्योग नेपालका प्रमुख नगदे बाली मध्ये एक भएको छ, तर यही क्षेत्र सङ्कटमा परेको छ। भारतले नेपाली चिया निर्यातमा नयाँ स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर लागू गरेसँगै परीक्षण प्रक्रिया अत्यन्त कडा बनाइएको छ। पहिले सीमित मापदण्डमा हुने परीक्षण अहिले सयौं मापदण्डमा विस्तार गरिएको छ, जसले निर्यात प्रक्रियालाई जटिल बनाएको छ। नेपाल चिया उत्पादक सङ्घका अध्यक्ष आदित्य पराजुलीले भारतले लागू गरेको 100% परीक्षण प्रणाली व्यवहारिक नभएको बताउँछन्।
रोकेको भनेको तपाईँको मे 1देखि नयाँ एसओपी ल्याएर 100% टी टेस्टिङ गर्ने भनेर रोकेको छ।
हजुर सर।
अब 100% टी टेस्टिङ गर्छ। पहिला त यिनीहरूले इन्डियन कस्टममा गर्दै थियो, यिनीहरूले इन्डियन कस्टमबाट अहिले हट्यो है।
हजुर सर।
अब अहिले यिनीहरू जान्छन्, हाम्रो चिया इन्डिया लान्छन् होइन। अब नेपाल कस्टममा रोके, नेपालबाट कस्टमबाट छिरेर इन्डियन कस्टममा रोकेर गरेको भए त के हुन्छ भने चिया फेल भयो भने ल्याउन पाइयो।
हजुर सर।
अब उनीहरूको जम्मा चाहिँ तपाईँको कस्तो छ भने 54वटा प्यारामिटरमा फसाइले चेक गर्ने भन्छ, उनीहरू अहिले 260वटा प्यारामिटरमा चेक गर्छ। त्यो चाहिँ कसरी रोक्ने भनेर मात्रै गरिरहेछ क्या उनीहरूले। उनीहरूको इन्टेन्सन भनेको चाहिँ तपाईँको इन्डाइरेक्टली तपाईँको रोक्न खोजेको हो।
हजुर सर। हजुर सर।
अब अहिले चाहिँ तपाईँको के समस्या आएको छ भन्दाखेरि चाहिँ अब एउटा स्याम्पल निकाल्छ, एउटा गाडी तपाईँको 30 लाख 35 लाख रुपियाँको चिया हुन्छ है।
हजुर सर।
अब इन्डिया लगेर गोदाममा राख्छ, गोदाममा राखिसकेर चाहिँ स्याम्पलिङ गर्छ अनि 25 दिन 30 दिनमा रिपोर्ट दिन्छ। लान्छ स्याम्पल 8-10 दिनमा, त्यसपछि 15देखि 17 दिन 18 दिन 20 दिनमा स्याम्पल दिन्छ है।
हजुर सर।
अब स्याम्पल दिइसकेपछि त्यो यदि त्यो चियामा कुनै प्यारामिटर, एउटा साधारण कुनै प्यारामिटरमा फेल भयो भने पनि त्यो चिया डिस्ट्रोय गर्छ भने अब हामीले यहाँबाट कसरी चिया उत्पादन गरेर पठाउने? आज हाम्रो चिया 2 करोड 60 लाख 70 लाख किलो हाम्रो उत्पादन हुन्छ, नेपालमा खपत 1 करोड किलो छ होइन। 1 करोड 60-70 लाख किलो इन्डिया जान्छ।
हजुर सर।
अब कसरी 1 करोड 60-70 लाखमा चाहिँ हामीले जुवा खेल्ने त?
हजुर सर।
त्यसैले गर्दाखेरि यहाँ कसैले उत्पादन गर्ने हामी यहाँ डराइरहेछौँ कि। अब यो उत्पादन गरेर मात्रै पनि भएन, किसानको पैसा पनि तिर्नु पर्ला। सकेसम्म त अहिलेसम्म त हामीले यो 1.5 महिनासम्म त हामीले थाम्यौँ, हामीले चलायौँ, गऱ्यौँ। अब चिया तपाईँको गोदाममा बस्न थाल्यो भनेपछि हामीले केही विकल्प नलागेर अब नेपाल सरकारले गर्नुपर्ने पहल हो होइन।
हजुर।
अब यो हामीले गरेर हुँदैन, गभर्मेन्ट टु गभर्मेन्ट गर्नु पर्यो। नेपाली चियालाई चाहिँ तपाईँको जसरी पहिला जस्तै स्याम्पलिङ गर्थ्यो, स्याम्पलिङ यहीँ बोर्डरमा हुन्थ्यो, त्यसरी चिया लगेर अनि हामी बेच्थ्यौँ, पैसा आउँथ्यो। हो त्यो चिजलाई चाहिँ कार्यान्वयनमा ल्याइदिनु पर्यो भनेर हामीले चाहिँ माग गरेर अब चाहिँ चिया उत्पादनै गरेर केही फाइदा छैन, यसको निर्कुल ननिक्लिकन भनेर चाहिँ अनि बन्द गरेको।
हजुर सर, हुन्छ सर, हुन्छ हजुर।
अब भोलिदेखि पहाडका फ्याक्ट्रीहरू सबै बन्द छन्, लगभग लगभग 60वटा फ्याक्ट्री। अब 3 गतेदेखि चाहिँ हाम्रो झापाको पनि तपाईँको 35वटा चिया फ्याक्ट्री हामी बन्द हुन्छौँ।
हजुर सर, हजुर। अहिले नेपालमा कति छन् सर फ्याक्ट्रीहरू टोटल?
त्यही हो, लगभग 100वटा फ्याक्ट्रीको हाराहारीमा भन्नुहोस् न।
हजुर सर,
यो सानो स्केलको छोडेर है, फेरि यो एकदम सानो स्केलको छोडेर अब तपाईँको स्मल स्केल, मिडियम स्केल र लार्ज स्केल गरेर जम्मा जम्मी तपाईँको 100वटा चिया फ्याक्ट्री छन्।
हजुर सर, हजुर। हजुर सर, हजुर।
अब यसमा आश्रित भन्नुहुन्छ भने 60,000 मजदुर प्रत्यक्ष रूपमा छन्, 30,000 साना किसान यसमा आश्रित छन् है। अब टोटल गरेर तपाईँको झन्डै झन्डै भन्नुहोस् न, डाइरेक्ट र इन्डाइरेक्ट गरेर 5 देखि 6 लाखजना तपाईँको यसमाथि चियामाथि आश्रित छन्।
भारतले पहिले 54वटा मापदण्डमा परीक्षण गर्ने गरे पनि अहिले 260वटा मापदण्डमा परीक्षण गर्न थालेको छ। यसले निर्यातकर्तालाई ठूलो जोखिममा पारेको छ। 30 देखि 35 लाख रुपियाँ बराबरको चिया भारत पुगिसकेपछि एउटा सामान्य मापदण्डमा पनि फेल भयो भने सम्पूर्ण चिया नष्ट गर्नुपर्ने अवस्था छ।
यसै कारण इलामका 56वटा चिया उद्योग बन्द भएका छन्। झापाका करिब 30 उद्योग पनि बन्द हुने तयारीमा छन्। नेपाल टी एसोसिएसनका अध्यक्ष कमल राज मैनाली नयाँ प्रक्रिया व्यवहारिक नभएको भन्दै यसले नेपाली चिया निर्यातमा अनावश्यक अवरोध सिर्जना गरेको बताउँछन्।
अब नेपालमा आउने वस्तुलाई नेपालले आफ्नो मापदण्ड अनुसार आउन दिनु, परीक्षण गर्नुपर्छ। भारतमा जाने भारतले गर्नु ठिकै हो, तर त्यो व्यवहारिक छैन। जसरी आज 20औं वर्षसम्म हामी एउटा जुन प्रक्रियाबाट गइराखेको थियो त्यसमा त केही समस्या थिएन, त अहिले अचानक के त्यस्तो आइलाग्यो कि उसले यति कडाइ गर्नु पर्यो? समस्या भएको भए त पहिला पनि हुन्थ्यो होला, पहिला पनि रोकिन्थ्यो होला, त्यो त रोकिया छैन। अब अहिलेको यो उसले परीक्षणको नाममा चाहिँ हाम्रो चियालाई अप्रत्यक्ष रूपमा चाहिँ नल्याऊ भनेर उसले रोक्नै खोजेको जस्तो चाहिँ हामीले महसुस गरेका छौँ। किनभने उसले जुन प्रक्रिया हामीलाई भनेको छ यो प्रक्रिया त्यो व्यवहारिक छैन। पहिलो कुरो बोर्डरमा ल्याब छैन, उसले हाम्रो ल्याबलाई मान्दैन, अनि बोर्डरमै वेयर हाउस पनि छैन, अनि उसले प्रोभिजनल क्लियरेन्स दिन्छ हामीलाई बोर्डरमा। त्यो चिया सिलिगुडी पुग्ला, कलकत्ता पुग्ला, दिल्ली पुग्ला, कहीँ पुग्ला, त्यहाँ वेयर हाउसबाट चाहिँ उसले स्याम्पलिङ गर्छ। त्यो स्याम्पलिङ चाहिँ अब कति दिनमा आउँछ भन्ने ग्यारेन्टी भएन। पास भयो भने ठिक छ, पास भएन भने त्यो चियालाई फेरि उसले एकचोटि अर्को 15,000 भारू तिरेर त्यो परीक्षण गर्नलाई हामीलाई सुविधा दिएको छ। तर फेल भयो भने त्यो चियालाई त्यहीँ डम्प गर्नु पर्यो कि फिर्ता ल्याउनु पर्यो? अब हामी कहाँमा फिर्ता ल्याउने प्रोभिजन छैन। फिर्ता ल्याउनु पर्यो भने 40% भन्सार र 13% भ्याट तिर्नुपर्ने हुन्छ, जुन व्यवहारिक छैन। अब सिटिसीको हकमा त त्यो ट्रक भाडा नै कलकत्ता पुर्याएर नेपाल फेरि ल्याउँदाखेरि त्यो चियाको मूल्य नै सिद्धिसक्छ। त्यसले गर्दाखेरि त्यो व्यवहारिक कुरो भएन भन्ने कुरो हो हाम्रो चाहिँ।
नेपालको चिया उद्योग अत्यधिक रूपमा भारतमा निर्भर छ। कुल उत्पादनको करिब 90 देखि 95% चिया भारतमै निर्यात हुने गरेको छ। इलाममा मात्रै वार्षिक 65 लाख किलो र झापामा 2 करोड किलो चिया उत्पादन हुन्छ। यस उद्योगमा करिब 20,000 किसान र 1 लाख मजदुर प्रत्यक्ष निर्भर छन्। स्पेसियालिटी टी एसोसिएसन नेपालका अध्यक्ष राजु शेर्मा लिम्बू नेपाली चिया निर्यातमा देखिएको समस्या नयाँ नभई वर्षौंदेखि दोहोरिँदै आएको बताउँछन्। विगतमा भारतीय पक्षले लगाएका विभिन्न गैर भन्सार अवरोधलाई अस्थायी रूपमा समाधान गरिँदै आए पनि यसपटकको व्यवस्था भने अझ कडा र दीर्घकालीन असर पार्ने खालको देखिएको छ।
यो जुन चियाको समस्या छ नि, यो आइराखेको, यो आजको मात्र समस्या होइन, यो हरेक वर्ष आइरहने समस्या हो।
हजुर सर।
यो वर्षौँ वर्षदेखि चलिराखेको हो। तर खालि यो अल्पकालीन समस्या समाधानतिर मात्र हाम्रा सरकार र उद्योगी व्यवसायीहरू पनि लागे।
हजुर सर।
यसपालि चाहिँ अलिक यो चाहिँ अब अलिक क्रोनिक हिसाबले आएको छ। अब सायद यसो देख्दाखेरि हामीले चाहिँ पहिले पहिले के सोच्यौँ भने यो इन्डियाले लगाएको नन ट्यारिफ ब्यारियर हो भन्ने मात्र हामीले एउटा फिक्का तरिकाले ल्याएको थियौँ।
हजुर सर।
तर यसपालिदेखि चाहिँ एउटा के लाग्यो भने अब यो सरकार, यो भारतीय सरकारले चाहिँ अब यसलाई चाहिँ सकेसम्म यो पर्मानेन्टली नै रोक्ने, पर्मानेन्टली रोक्न नसके पनि एकदम स्ट्रिक्ट गर्ने भन्ने उद्देश्यका साथ गरेको जस्तो देखिन्छ अहिले चाहिँ।
हजुर सर। यसको असर कस्तो पर्छ सर होइन नेपाली बजारमा पुरा अब?
अब हाम्रो डेटा हेर्दाखेरि चाहिँ मोर देन 95% चिया टोटल एक्सपोर्टको मोर देन 95% एक्सपोर्ट इन्डियै भइराखेको हो।
हजुर सर।
अब यो हेर्दाखेरि त 95% एक्सपोर्ट अब रोकिनु भनेको त अब चिया क्षेत्रको लागि समग्रमा अब एउटा यो त विकराल समस्या हो नि।
हजुर सर।
यसले त अब यो ठुलो असर नै गर्छ। यो अब चिया खेती अब सँग सम्बन्धित किसानहरूदेखि लिएर उद्योगीहरूदेखि लिएर होइन, अब त्यसमा लगानी गर्ने अब उद्योगी र ब्याङ्कहरूदेखि लिएर सबैलाई अब त्यो सम्पूर्ण चेनलाई नै असर हुने सम्भावना देखिन्छ।
हजुर। अब सरकारले के गर्नु पर्ला सर अब?
सरकारले चाहिँ यसमा अल्पकालीन समस्या समाधान भन्दा पनि अब दीर्घकालीन समाधानतिर लाग्नुपर्ने हुन्छ। मैले देख्दाखेरि अब विशेष गरेर यो जुन चिया नेपालदेखि निर्यात भइरहेको छ भारत, अब त्यो निर्यातित चिया भनेको चाहिँ भारतले फेरि तेस्रो बजारमा उसले त पुनः निर्यात गर्छ नि त। भनेपछि अब हामीले चाहिँ नेपाल सरकारले चाहिँ अब यो तेस्रो बजार चाहिँ अब भारतमा नभइकन अब तेस्रो बजार निर्याततिर चाहिँ विशेष ध्यान दिनुपर्छ। त्यसमा चाहिँ सरकारले सहजीकरणको काम गर्नुपर्छ, मार्केटिङमा लगानी गर्नुपर्छ होला जस्तो लाग्छ मलाई चाहिँ। यो चाहिँ अब अविलम्ब, त्यो आजको मतलब हेरेर बस्ने भन्दा पनि अहिले तत्काललाई चाहिँ अब भारतीय बजार खोल्नेमा एउटा ध्यान दिने, त्यस पछाडि दीर्घकालीन जुन समाधानको उपाय चाहिँ अब त्यो हो, तेस्रो बजार निर्यात चाहिँ खोज्नै पर्छ।
हाल भारतमा निर्यात हुने नेपाली चियाको ठूलो हिस्सा भारत मार्फत तेस्रो मुलुकमा पुनः निर्यात हुने गरेको छ। त्यसैले नेपालले अब भारतलाई मात्रै माध्यम बनाउने रणनीतिबाट बाहिर निस्केर प्रत्यक्ष रूपमा तेस्रो देशका बजारमा पहुँच विस्तार गर्नुपर्ने आवश्यकता रहेको उनको भनाइरहेको छ।